बिहेको कर्म गराउने पनि जिम्मा उहाँहरूकै हो क्या, मेरो हातमा केही पनि छैन।
ए उहाँहरूकै,
उहाँहरूको भनेको भगवान्को।
ए भगवान्को, आफ्नो घरको भगवान् हो कि भनेर।
कसरी हुन्छ? लेखकको बाघ आउँदैन, अवलका स्याललाई म दिन्न। अनि सकिगयो नि कुरो।
खानुभयो अब?
बुवा कडा।
हो, अहिले कतिको परिवर्तन हुनु भएको छ हाम्रो सागर दाई बुवा बनिसकेपछि चाहिँ?
एकदमै धेरै परिवर्तन भएको छ।
हो,
3-4 महिनामा त अनुहार थाहा पाइन्छ है बाबा कि मम्मीतिर जानु भएको छ बा?
कोपट्टि बढी गएको छ हाम्रो?
यस्तो नर्भस नबनाइदिनु न यार, पछि नै छुटिसक्यो होइन।
I love you गर्नुपर्छ अहिले त, I love you
यो मालाले घोचिराख्दा चाहिँ मलाई त्यो मण्डपमा बसेको याद आइरहेको छ क्या।
ए मण्डपमा बसेको भनेपछि फेरि
कति वर्ष भएछ? कति भएछ?
एक वर्ष भयो।
1 वर्ष मात्रै है। धेरै ताजा ताजामै छौ नि त होइन?
ताजा ताजामै छ।
त्यो पनि सम्झिनु भएको छ।
I love you गर्नुपर्छ अहिले त, I love you
धन्यवाद। यत्तिको हाँस्ने घरमा भएपछि दिदीहरू सधैँ यङ किन भएको भन्ने कुरा।
मागेर हुँदैन। हाम्रो त आफ्नै छ भन्छन्, हाम्रो त आफ्नै छ, पर्दैन भन्छन्।
अनि
51,000 रुपियाँ सहयोग गर्नुभयो भने भर्खर घोषणा भयो होइन।
हजुर
यो आश्रममा एउटा यति राम्रो मन तपाईँको रहेछ। कलाकार मध्येमा आजको दिनसम्म, किनकि धेरै दिन बाँकी छ, पहिलो कलाकार बनिदिनु भयो जो पवित्र मनले 51,000 सहयोग गर्नुभएको छ।
हजुर, अब त्यो
कस्तो लागिरहेछ दिदी, एउटा बच्चाहरूको लागि एउटा आश्रम बन्दैछ कि त्यसमा आफू सहभागी हुन पाउँदा?
हजुर त्यही सहभागिता जनाएको मात्रै हो मैले पनि होइन। ए मैले चाहिँ एउटा सहभागिता के गरेर हुन्छ भन्दाखेरि रु 51,000, त्यो पनि भगवान्कै कृपा हो, भगवान्ले दिनुभएकै त्यो सम्पत्ति हो हामीलाई। मैले यति कमाएँ, मैले यति गरेँ भनेर हामीले केही नगरे हुन्छ। भगवान् देवाधिदेव महादेव 33 कोटी भगवान् उहाँहरूले दिनुभएकै यो कृपा हो क्या, त्यसलाई मैले चरणमा राखिदिएको मात्रै हो।
अब यहाँ ल्याउनु मन त थियो होला नि होइन, सानो सागर बलेलाई?
के हो नि, हो नि, ल्याउनु मन थियो तर अहिले लिएर हिँड्नै गाह्रो छ। तपाईँलाई पनि थाहा छ नि, तपाईँ आफै एक्सपिरियन्स मान्छे हो।
सानोमा मेरो आमाले धेरै तेल लगाएको छ क्या।
खुट्टामा
साउन 17 पछि टेक्नुहुन्छ 85।
ए भने साउन 17 पछि अब 85मा लाग्दै हुनुहुन्छ।
यही हो मन्थ यही हो।
यही आउने शनिबार चाहिँ बुवाको जन्मदिन छ। बुवाले जन्मेर आज हामी पनि जन्मिन पायौँ नि त, त्यो पावन अवसर।
अब
बिहेपछि पशुपति पनि आउनु पाएको छैन, फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम, वाउ, फर्स्ट टाइम यस्तो कार्यमा आउँदाखेरि दुईजना एन्ट्री हुँदै गर्दाखेरि कस्तो सोच्नु भएको थियो? अनि यो माला लगाउँदादेखिको मुमेन्टदेखि लिएर स्टेजमा नाच्दादेखिको हरेक मुमेन्ट कसरी सेयर गर्नु?
अनि यस्तो छ, अब पहिलोचोटि अब श्रीमती सहित ऊ मन्दिर आउँदा त्यही माथि पनि अब पब्लिकको अगाडि अलिकति नर्भस चाहिँ भएँ म। अनि पहिलोचोटि श्रीमती अगाडि उभिएर इन्टरभ्यू दिँदा झन् नर्भस भइरहेको छु, पसिना खल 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 झरी नै राखेको छ। पहिलोचोटि पशुपति बिहेपछि पहिलोचोटि पशुपति आउँदा पनि खुसी लागिरहेको छ, एक किसिमको नर्भस पनि फिल भइरहेको छ।
हजुरले पनि उहाँहरूलाई तेल लाउँदाखेरि अब कति वर्ष त उहाँहरू
अबै गर्नु स्याहार गरियो नि, कति गरियो कति गरियो, त्यसै यत्र हुन्छन्।
कति गरियो गरियो
अब 100 वर्ष बाँच्छौँ कि क्या हामी त।
पढाउनु, लेखाउनु, खुवाउनु, नुहाउनु, सुन्न पाइएको छ, बस्न पाइएको छ, खेल्न पाइएको छ। 2 वर्ष भयो टाइम त्यसै पास भएको छ।
त्यसै भएको।
खुसी लागेको थियो।
उसको एक्सप्रेसनबाटै थाहा हुन्छ त खुसी लागेको थियो भने, ओहो यस्तो यस्तो मजाले मस्केर हाँसिरहेछ भनेपछि खुसी छ ऊ।
त्यो पनि हजुर हजुर हजुर,
सी लभ्स हर प्रोफेसन, अनि त्यो प्रोफेसन बाहेक ऊ सकेसम्म अरू प्रोफेसनतिर नलागौँ भन्ने छ। अब भविष्यमा के हुन्छ थाहा नै छैन।
र मेरो बुवाको हकमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बुवा प्रत्येक दिन पशुपतिनाथ नटेकेको दिन हुँदैन। यी पुरानो बानेश्वर बस्छु म। बुवा हिँड्दै 85 वर्ष पुग्नुभयो, हिँड्दै पशुपतिनाथ टेके, हिजो भ्याउनु भएन,
हिजो भ्याइन।
हिजो भ्याउनु
आउँदै हिँड्दै हिँड्दै आउनुहुन्छ होइन,
आज
डेली डेली।
अनि आउनुहुन्छ, पशुपतिनाथ टेक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ। ए हाँस्ने नाच्ने रमाइलो गर्ने जिस्काउने यस्तो गर्नुहुन्छ क्या। अनि मलाई पनि केही कुरा सरे जस्तो लाग्छ, त्यही भएर।
मन्दिर परिसरमा चलिरहेको 51 दिनसम्म चलिरहेको यो हामी विराट ज्ञान महायज्ञमा छौँ र आज निकै चर्चित लोकप्रिय कलाकार सागर लम्साल बले र उहाँको धर्मपत्नीसहित परिवारसहित आउनुभएको छ। यो एउटा विशेष अवसर हो धार्मिक स्थल धार्मिक कार्यक्रममा।
परिवार सहित होइन, उहाँ छुट्या छ एकजना परिवार।
ए सब परिवार नभनौँ होइन, किनकि उहाँको भर्खरै मात्रै सानो बेबी हुनुहुन्छ, घरमा एकछिनलाई राखेर निदाएको बेला मौका पारेर सायद आमालाई राखेर छिटो जानुपर्ने छ, हामी बुझ्छौँ। र यहाँ यो पवित्र ठाउँमा तपाईँलाई धेरै धेरै स्वागत छ। र कस्तो भयो भजनमा पनि नाच्नुभयो तपाईँ त?
Thank you so much. पोहोर पनि आउने मौका जुरेको थिएन, पोहोर चाहिँ योपालि चाहिँ आउने मौका जुर्यो। धार्मिक स्थलमा म प्रायः छुटाउँदिनँ, धर्मकर्म गर्न चाहिँ मलाई त्यो हुन्छ नि, मनै आनन्द हुन्छ होइन। पोहोर आउन पाएको थिइनँ, योचोटि आउनु पाएँ, योचोटि निमन्त्रणा गरिदिनु भयो। सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। मनै यस्तो पवित्र स्थलमा आउँदा मनै फुरुङ्ग भएर आउँछ है, मनमै आनन्द फिल हुन्छ।
अब त्यति धेरै हामी भाउजू भन्छु म, अब स्नेहा दङ्गाल नाम चाहिँ त्यति धेरै हामी देख्न त पाउँदैनौँ तपाईँलाई सार्वजनिक कार्यक्रममा। यद्यपि अब उहाँ बढी कलाकारितामा भइसकेपछि उहाँ बढी देखिने नै हो। तपाईँलाई कस्तो लागिरहेको छ आज यति धेरैले तपाईँलाई खोजिरहेका छन्, खासमा तपाईँको बोली सुन्न खोजिरहेका छन् दर्शकले, मिडियाले होइन? तपाईँ एकदम कम बोल्ने, आजको विषयमा भनिदिनुहोस् न कस्तो लागिरहेको छ र सम्झना छ, अलिअलि याद आएको छ केही वर्ष अगाडिको दुलादुलै भएको यो माला लगाउँदाखेरि?
एकदमै यो मालाले घोचिराख्दा चाहिँ मलाई त्यो मण्डपमा बसेको याद आइरहेको छ क्या।
ए मण्डपमा बसेको भनेपछि फेरि
कति वर्ष भएछ? कति भएछ?
एक वर्ष भयो।
एक वर्ष मात्रै है, धेरै ताजा ताजामै छौ नि त होइन?
ताजा ताजामै छ।
त्यो पनि सम्झिनु भएको छ। अनि यसरी तपाईँलाई कतिको कार्यक्रममा लिएर हिँड्नुहुन्छ उहाँले? आज त ल्याउनु हो
लिएर हिँड्नुहुन्छ भन्दा पनि रेयर नै हुन्छ त्यो, घरमा अब बेबी भएपछि हिँड्न पाइँदैन सँगै, अनि कहिलेकाहीँ यसै अब फ्याट्ट फुट्ट निस्किन पाइन्छ, त्यही हो।
सागर चाहिँ। अब 3 महिना 4 महिना होइन बेबी, 3.5 महिनाको मात्र, त्यही भएर धेरै त हिँड्न मिलेन नै।
अब 3.5 महिना
अब यहाँ ल्याउनु मन त थियो होला नि होइन सानो सागर बलेलाई?
के हो नि, हो नि, ल्याउनु मन थियो तर अहिले लिएर हिँड्नै गाह्रो छ। तपाईँलाई पनि थाहा छ नि, तपाईँ आफै एक्सपिरियन्स मान्छे हो।
हो
अनि त्यो तिम्रो बाँकी छ, तिम्रो बाँकी छ।
पहिलोचोटि ए मेरो अहिले बेला भएको छैन। अब तपाईँहरू दुईजनालाई पहिलोचोटि यसरी आउँदाखेरि विवाहपछि नै होला, पशुपतिमा यसरी तपाईँहरू दुईजना आउँदाखेरि
हो, एउटा ठ्याक्कै सम्झाइहाल्यो, हामी बिहेपछि पशुपति पनि आउनु पाएको छैन। फर्स्ट टाइमै हो, फर्स्ट टाइमै हो, first time हो।
ए first time, wow, first time यस्तो कार्यमा आउँदाखेरि दुईजना एन्ट्री हुँदै गर्दाखेरि कस्तो सोच्नु भएको थियो? अनि यो माला लगाउँदादेखिको मुमेन्टदेखि लिएर स्टेजमा नाच्दादेखिको हरेक मुमेन्ट कसरी सेयर गर्नु?
अनि यस्तो छ, अब पहिलोचोटि अब श्रीमती सहित ऊ मन्दिर आउँदा त्यही माथि पनि अब पब्लिकको अगाडि अलिकति नर्भस नै भएँ म।
ओके,
अनि पहिलोचोटि श्रीमती अगाडि उभिएर इन्टरभ्यू दिँदा झन् नर्भस भइरहेको छु, पसिना खल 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 झरी नै राखेको छ। पहिलोचोटि पशुपति बिहेपछि पहिलोचोटि पशुपति आउँदा पनि खुसी लागिरहेछ, एक किसिमको नर्भस पनि फिल भइरहेछ यो महायज्ञ।
भनेको यो कुराकानी चाहिँ पहिलो नै हो बिहेपछिको जस्तो दुवैजनाको?
होइन, बिहेपछि त बिचमा एउटा हाम्रो बेबी स्टोरको ओपनिङमा हामी सँगै थियौँ, त्यसपछि यो सेकेन्ड हो।
बिहेपछिको कुराकानी पहिले भाउजूलाई कस्तो लागिरहेछ? मतलब यो मिडियाहरूसँग बोल्दाखेरि इन्टरेक्सन गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
छोडा के यहाँ छोडा
डर लाग्छ कि तपाईँलाई खुसी लाग्छ भाउजू?
पुत्लामा।
नर्भस पनि हुन्छ, एक किसिमको खुसी पनि लागिरहेको हुन्छ,
त्यही नै हो,
त्यति नै हो।
अब धेरै चाहिँ हामीले के हुन्छ भने जस्तो अब तपाईँसँग त धेरै कुराकानी गरियो कि, त्यस कारणले हामीले उहाँ फोकस भइरहेको क्या आज।
त्यही नै हो।
उहाँको कलाकारिता, उहाँको जो अर्कै खालको किसिमको फ्यान होइन, बाटोमा हिँड्दै गर्दाखेरि ओ बले आयो बले आयो भन्ने खालको फ्यान, अनि आम्मा हो भनिदिन्छन् होइन, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस् त?
खुसी लाग्छ।
जस्तो
अहिले त हजुरलाई पनि बाटोमा नि गाह्रो हुन्छ होला है, हिँड्न नै ऊ बलेको बुढी आयो बलेको बुढी आयो भनेर धेरैजनाले भन्नुहुन्छ होला। पहिलो एक्सपिरियन्स कस्तो थियो जब तपाईँले विवाहपछि बाहिर निस्किँदाखेरि यो त बलेको बुढी हो भन्दाखेरि मान्छेहरूले चिन्दाखेरिको एक्सपिरियन्स कस्तो थियो भाउजू? कस्तो तपाईँलाई लाज लागेको थियो कि खुसी लागेको थियो?
खुसी लागेको थियो।
उसको एक्सप्रेसनबाटै थाहा हुन्छ त, खुसी लागेको थियो भने ओ यस्तो यस्तो मजाले मस्केर हाँसिरहेछ भनेपछि खुसी छ ऊ।
त्यो पनि हो। हजुर हजुर हजुर,
हो, यति भन्दै अब हामी एकदमै चाँडो निस्किनु पर्ने छ, बाध्यता छ, तपाईँहरूलाई थाहा छँदैछ। हामी फेरि भेट्नेछौँ। यति भन्दै हामी निस्किन्छौँ।
ओके, भेट्ने नै छौँ होइन। हाम्रो भाउजू यति राम्री हुनुहुन्छ, अब त बच्चा हुर्किसकेपछि त के छ भाउजूलाई इन्ट्रेस्ट कतिको छ अब यता मोडलिङतिर आउनमा या म्युजिक भिडियो भोलिका दिनमा देख्न पाइन्छ कि पाउँदैन हामीले भाउजूलाई?
होइन, यस्तो छ, अब उसको फिल्ड फरक छ, मेरो फिल्ड फरक छ होइन त।
अब फिल्ड फरक भयो नि के त हजुरले इन्ट्रेस्ट ल्याइदिनुहुन्छ कि?
होइन, यस्तो अब उसमा इन्ट्रेस्ट हुन्छै हुन्न, त्यो पहिलो कुरा त हो। अर्को कुरा उसको प्रोफेसन उसलाई एकदमै प्यारो छ, मैले जहाँसम्म बुझ्दा होइन, सी लभ्स हर प्रोफेसन। अनि त्यो प्रोफेसन बाहेक ऊ सकेसम्म अरू प्रोफेसनतिर नलागौँ भन्ने छ। अब भविष्यमा के हुन्छ थाहा नै छैन।
बुवा बन्दाखेरिको अनुभव कसरी सेयर गर्नुहुन्छ र गर्नुहुन्छ? कस्तो गाह्रो हुँदो रहेछ अलिकति थोरै थोरै मात्रै।
धन्यवाद। अहिले हो बुवा बन्दै गर्दाखेरिमा ठ्याक्कै अहिले 3.5 महिना भयो नि, अहिले घर गइहाल्नु पर्ने छ नि। हो, यही हो मेरो एक्सपिरियन्स। धन्यवाद, thank you so much.
ल ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनकि आज यो सङ्कट मोचन विराट महायज्ञमा आउनुभयो।
यति भन्दै हामी।
यस्तै यस्तै कार्यमा पनि होइन, तपाईँ त एउटा कमेडियन हो, हँसाउने ठाउँमा बढी जानुहुन्थ्यो होला। आज चाहिँ अलिक भक्तजनहरू भएको ठाउँमा आउनुभयो, दिदीबहिनी बुवा आमालाई भेट्नुभयो होइन, यो मन सधैँ लागिरहोस्।
हो हो, मजाले मजाले एकदमै धर्म कर्ममा हामी अझै अगाडि छौँ। त्यही भएर यस्तो कार्यक्रमहरूमा चाहिँ आइराख्न पाऊँ, त्यही नै हो।
एउटा लास्ट क्वेसन भाउजूलाई, श्रीमान बले राम्रो हुनुहुन्छ कि अहिले बुवा बनेपछि बले राम्रो हुनुहुन्छ?
दुईजना एकदमै राम्रो हुनुहुन्छ। अहिले
हो, अहिले कतिको परिवर्तन हुनु भएको छ हाम्रो सागर दाई बुवा बनिसकेपछि चाहिँ?
एकदमै धेरै परिवर्तन भएको छ।
हो,
3-4 महिनामा त अनुहार थाहा पाइन्छ है बाबा कि मम्मीतिर जानुभएको छ बाबा?
कोपट्टि बढी गएको छ हाम्रो?
यस्तो नर्भस नबनाइदिनु न यार, पछि नै छुटिसक्यो होइन। र यति भन्दै हामीलाई अलिकति हतार छ, ल पछि उ गर्छौँ। धन्यवाद, thank you, thank you, thank you.
हस्, thank you so much है सबैको लागि। Thank you, thank you.
Thank you.
पशुपतिमा साउन 1 गतेदेखि आउने भदौ 21 सम्म 51 दिनसम्म यो विराट महान ज्ञान महायज्ञ चलिरहेको छ मानव सेवा फाउन्डेसनको आयोजनामा।
हजुर
आज यो पवित्र ठाउँमा दीपाश्री निरौला आफ्नो पितासहित आउनु भएको छ।
हजुर।
यो माहौल विषयमा भनिदिनुहोस्, तपाईँ त अलि आनन्द मान्नुहुन्छ सायद यस्तो कुराहरूमा, हामी धेरै ठाउँमा देख्छौँ, आज बाबासहित आउनु भएको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ अब पशुपति क्षेत्र नै आनन्दको ठाउँ हो र 51 दिनसम्म हामी फिल्म चलाउँथ्यौँ, आज यो यज्ञ चलिरहेछ। सुरुमै घोषणा भएको छ, हाम्रो 51 दिनको त ठेगान छैन नि त, तर यो पुनः त घोषणा गरेको, पूर्ववत्रै घोषणा गरेको महायज्ञमा खुट्टा टेक्न पाउनु पनि सबैभन्दा ठुलो आनन्द हो।
छैन।
र त्यो पनि आफूलाई जन्म दिने बुवाको सँगै, बुवालाई लिएर आएर पशुपति क्षेत्रमा यो महायज्ञमा यो मानव सेवा जुन फाउन्डेसनले गरेको यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मनै आनन्दित भएको छ। र यहाँ अघि उपस्थित भइराख्दाखेरि मञ्चमा सबैजनाको जुन माया त्यो हुन्छ नि सत्कार, त्यो सम्मान देखेर झनै धेरै मन एकदमै उ भयो क्या, खुसी भयो।
ओके। बुवा कस्तो लागिरहेछ आज पशुपति? त्यसमाथि
राम्रो छ बाबु, पोहोरैदेखि राम्रो लागिरहेछ। सारा संसारका मान्छे आइरहेछन्, सुन्न पाइरहेछ, बस्न पाइरहेछ, खेल्न पाइरहेछ। 2 वर्ष भयो टाइम त्यसै पास भएको छ।
त्यसै भए बुवा धेरै खुसी हुनुहुन्छ र दुई छोरीको बिचमा हुनुहुन्छ आज बुवा,
हजुर
हजुर।
खुसी लागेको छ बुवा अझै दुई छोरीसहित भजनमा नाच्न पाइयो।
आनन्द लक्ष्मी छन् वरतिर परतिर, साह्रै खुसी छु। पशुपतिनाथले जे होस् गरेका छन्, सबै दुनियाँलाई भेट गराएका छन् होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै भेला भइरहेछन्, हो कि होइन?
हो।
त्यसैले हामी पनि आयौँ आज बाबु, यस्तै हो।
ओके। अब दिजु जो
बुवाले त जानु सर्नु।
गायिका पनि हुनुहुन्छ, आफैमा कलाकार, अब दिदी बहिनी, आजको माहौलको विषयमा भनिदिनुहोस्, कस्तो रह्यो यहाँ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। ओम नमः शिवाय, जय श्री कृष्ण, राधे राधे होइन।
हो न,
माहौल एकदमै राम्रो छ। यो भक्तिभाव चाहिँ हामीलाई बच्चादेखि जे होस् हाम्रो सास यो धरतीबाट नछोडुन्जेलसम्म हामीलाई यो भक्तिभाव, यो आनन्दमय यो पशुपतिको प्राङ्गणमा टेकेर एकछिन भए पनि व्यथा पिर जे होस् तनावलाई बिर्सिएर रम्न पाउनु त यो जीवनको एकदमै अविस्मरणीय पल हो क्या। एकदमै हर्ष उल्लास खुसी।
लाउँ आफै सबै कुरा गरौँ भन्दा पनि कसैको लागि केही कुरा छुट्याउनु पनि त्यो फेरि फर्केर आफैलाई आउँछ।
हो।
त्यो भाव चाहिँ धेरैजनामा देखेको छु मैले। र मेरो बुवा आमाको संस्कारै त्यही थियो। मेरो आमा बुवा सबै दुईजनै जागिरे, उहाँहरूले कमाएर आफू मात्रै खानु भएन, हामी 5जना छोराछोरीलाई मात्रै खुवाउनु भएन क्या, सारा संसारलाई कसैलाई पनि भोकको पेट नहोस् भनेर जुन उहाँहरूको संस्कार थियो, आज त्यही संस्कारलाई मैले पछ्याएको मात्रै हो। हजुर
ओके। र मैले सुनेको तपाईँले पनि यहाँ दान गर्नुभयो, राम्रै दान गर्नुभयो भने सुने कलाकारको तर्फबाट, त्यसमा पनि कलाकार उभिनु नै यो स्टेजको लागि पवित्र हो।
हजुर हजुर हजुर
51,000 रुपियाँ सहयोग गर्नुभयो भने भर्खर घोषणा भयो होइन।
हजुर
यो आश्रममा एउटा यति राम्रो मन तपाईँको रहेछ, कलाकार मध्येमा आजको दिनसम्म, किनकि धेरै दिन बाँकी छ, पहिलो कलाकार बनिदिनु भयो जो पवित्र मनले 51,000 सहयोग गर्नुभएको छ।
हजुर। अब त्यो
कस्तो लागिरहेछ दिदी, एउटा बच्चाहरूको लागि एउटा आश्रम बन्दैछ कि त्यसमा आफू सहभागी हुन पाउँदा?
हजुर त्यही सहभागिता जनाएको मात्रै हो मैले पनि होइन। ए मैले चाहिँ एउटा सहभागिता के गरेर हुन्छ भन्दाखेरि रु 51,000, त्यो पनि भगवान्कै कृपा हो, भगवान्ले दिनुभएकै त्यो सम्पत्ति हो हामीलाई। मैले यति कमाएँ, मैले यति गरेँ भनेर हामीले केही नगरे हुन्छ। भगवान् देवाधिदेव महादेव 33 कोटी भगवान् उहाँहरूले दिनुभएकै यो कृपा हो के, त्यसलाई मैले चरणमा राखिदिएको मात्रै हो। यति दिएँ उति दिएँ म भन्दिनँ होइन। त्यस कारणले गर्दा यो उहाँहरूले नै कमाउनको लागि यो बाटो देखाइदिनु भयो। त्यही बाटो हिँड्दै गर्दाखेरिको एउटा सानो केही एउटा सहभागिता जनाएको हो, त्यस्तो ठुलो केही पनि होइन।
पक्कै पनि सहयोग जतिसुकै सानो होस् अथवा त्यो सहयोग ठुलो हुन्छ क्या होइन, त्यो काम पवित्र काम सुरुवात भएको छ नि त। त्यसो अब गाउँ गाउँ नाचौँ नाचौँ घर नजाउँ त भइरहेको छैन तपाईँलाई यो माहौलले?
सधैँ यस्तै माहौल पाए त जीवन कहाँ पुग्थ्यो पुग्थ्यो होला त, होइन र? तर के गर्नु, कुनै न कुनै दिन त छोडेर जानै पर्छ, आफ्नो व्यवहारमा घुलमिल हुनै पर्छ, सधैँभरि त यसरी पुग्दैन। उहाँहरूलाई पनि गुरुवरहरूलाई पनि त पुग्दैन होला नि त। उहाँहरूको एउटा व्यवहार एकातिर छ, भगवान्प्रतिको आस्था एकातिर छ, त्यही पनि उहाँहरूको यत्रो भनौँ न महानता हामीलाई दिनुभएको छ, दुई चार शब्दले हामीलाई हाम्रो जीवनलाई सार्थक बनाइदिनु भएको छ। उहाँहरूलाई पनि भित्रैबाट नमन भन्न चाहन्छु। जाउँ जाउँ त जानु त परिहाल्छ नि बुवाहरू।
यस्तो हुँदो रहेछ के, जस्तो यो मञ्चमा गुरुवर्गहरूको यो मधुर वचन होइन, एकदम प्रवचन र जुन चाहिँ जीवनसँग नै वरिपरि घुमेका वचनहरू त्यो सुन्न पाउँदाखेरि यो कान चाहिँ शीतलता प्रदान गर्छ, सबैभन्दा ठुलो कुरा। र मेरो बुवाको हकमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बुवा प्रत्येक दिन पशुपतिनाथ नटेकेको दिन हुँदैन। यी पुरानो बानेश्वर बस्छु म। बुवा हिँड्दै 85 वर्ष पुग्नुभयो, हिँड्दै पशुपतिनाथ टेके, हिजो भ्याउनु भएन,
हिजो भ्याइन
हिजो भ्याउनु भएन,
आधा घन्टा।
आउँदै हिँड्दै हिँड्दै आउनुहुन्छ होइन, अनि आउनुहुन्छ, पशुपतिनाथ टेक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ।
डेली डेली
भनेपछि यो बुवाहरूबाट पाएको संस्कार हो। र अहिले हामीले गुरुवरका वचनहरू सुनिराख्दाखेरि, मातापिताका कुराहरू सुनिराख्दाखेरि हामीले पनि त्यो वेमा हिँड्नुपर्ने रहेछ। किनभने जीवन त थाहा छैन नि त, अब आज जे छ त्यो त भोलि त हुँदैन। तर भगवान्सँग हामी समर्पित भयो भने चाहिँ जहिले पनि खुसी हुँदो रहेछ क्या, त्यो खुसीको भाव चाहिँ पाइने रहेछ
ओके, भनेपछि बुवा सधैँ सधैँ पशुपतिमा बिहानमा एकचोटि आउनुहुन्छ, हिजो छुटेछ?
सधैँ।
पुछारदेखि टोपासम्म पुग्छु, फेरि फर्किहाल्छु म त।
हिजो छुट्यो।
ए अब बुवाको
बुवा नि खाना खाने बित्तिकै हिँड्नुहुन्छ होइन।
यहाँ आयो बस एकछिन सुनो, अनि अब बजिहाल्छ 12, अनि गयो मन्दिरतिर मासतिर यता।
त्यो भएर त आज 85 वर्षको उमेरमा पनि यत्तिको हट्टाकट्टा हुनुहुन्छ त।
हजुर,
अब होइन, यो साउन 17मा बुवा
अब आउने
यो
पुरा 84 पुगेर 85 टेक्नुहुन्छ।
ए
सानोमा मेरो आमाले धेरै तेल लगाएको छ क्या।
खुट्टामा।
ए
साउन 17 पछि टेक्नुहुन्छ 85।
ए भने साउन 17 पछि अब 85मा लाग्दै हुनुहुन्छ।
यही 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 आउने शनिबार चाहिँ बुवाको जन्मदिन छ।
यही हो मन्थ, यही हो।
बुवाले जन्मेर आज हामी पनि जन्मिन पायौँ नि त, त्यो पावन अवसर।
अब बुवाको बुवाले आमाले चाहिँ तेल लगाइदिनु भएछ र 85, हजुरले पनि उहाँहरूलाई तेल लगाउँदाखेरि अब कति वर्ष त उहाँहरू?
अबै गर्नु स्याहार गरियो नि, कति गरियो कति गरियो, त्यसै यत्र हुन्छन्।
कति गरियो गरियो
अब 100 वर्ष बाँच्छौँ कि क्या हामी त।
पढाउनु लेखाउनु खुवाउनु नुहाउनु, हाम्रो इज्जत कतै नै जाओस् है, छोराछोरीलाई दुःख नदिउँ, आफू बरु दुःख पाऊँ, हो कि होइन?
हो।
त्यस्तै ठानेर मैले चाहिँ अहिलेसम्म त्यस्तै गरिराखेको छु। अधर्मतिर जान्न म
अब छोरीहरूले धेरै खुसी दिनुभएको छ हजुरलाई होइन, यति सम्मान कमाउनु भएको छ। अब त बुवाको चाहना त्यस्तोहरू धेरै छैन होला नि अब सन्तानप्रतिबाट?
अब छैन। अब जाने बेला के को चाहना, कहिले लिन आउँछौ भनेर सधैँ आउँछु म।
ए त्यस्तो त्यस्तो पो रहेछ।
त्यस्तो पो रहेछ ल बुवाको त कुरो त।
अनि के भन्नु त, कान पनि पवित्र भयो, माग्नु पनि पऱ्यो नि त त्यहाँ, अन्त कहाँ जानु त, हो कि होइन?
त्यही त,
धेरै धेरै हँसिलो हुनुहुन्छ है बुवा, त्यही भएर पनि यति यो उमेरमा यसरी एक्लै हिँड्नुहुन्छ घुम्नुहुन्छ।
एकदमै एकदमै घरमै रौनक त आउँछ के। जस्तो बुवा भइसकेपछि चाहिँ बुवाले गर्नुभएका कुराहरू र बुवा भइसकेपछि आफूभन्दा ठुलो मान्छे भइसकेपछि घरमा भेट्न आउने क्रम धेरै हुन्छ नि त। अनि त्यो गर्दाखेरि पनि त्यो माहौलै अर्को हुन्छ। बुवाले त्यसरी सिर्जना गरिदिनुहुन्छ, ए हाँस्ने नाच्ने रमाइलो गर्ने जिस्काउने यस्तो गर्नुहुन्छ क्या। अनि मलाई पनि केही कुरा सरे जस्तो लाग्छ त्यही भएर।
हो ओके। अब बुवालाई यो माला लगाएको देख्दाखेरि बुवाबाट सोध्नु मन लाग्यो, बुवा विवाह गरेको तपाईँले कति वर्ष भएछ याद हुन्छ तपाईँलाई?
कति
यसरी माला लगाएको कति वर्ष भएछ बिहे भएको?
कालसालै लाइँदैन तिहारमा माला लाउने, बिहेको माला आज बिहा भएको खोइ फेरि
होइन बिहेको माला
होइन होइन बुवा, बिहामा दुबोको माला लाइन्छ
केटी
कहिले लाउनु भयो रे, कहिले कहिले?
नि त, अनि त्यसपछि कहिले
कति सालमा लाउनु भएको थियो भनेको?
ए कतिचोटि पुऱ्याउन लाइयो, के लाइयो, कति बेला लाइयो।
ए होइन के, हजुरको बिहा चाहिँ कति वर्ष भयो भनेर सोध्नु भएको उहाँहरूले।
बिहे चाहिँ कहिले भयो? ए मेरो बिहे 16-17 वर्षमा।
17 वर्ष हुनुहुन्थ्यो।
17 वर्षको उमेरमा बिहा भयो।
यो मेरो दिदी, अहिले तपाईँले माला लगाइरहेको तपाईँलाई पनि त्यस्तो केही?
तपाईँले माला लगाएको छ कि छैन?
ए तपाईँ त यस्तो पो छ घुमाइ घुमाइ प्रश्न।
तपाईँले माला लाउनु भयो?
बाबाबाट आएको, मलाई लगाइदिएनन्,
तपाईँले लाउनु भयो माला?
ए
अहिलेसम्म लगाइदिएको छैनन्?
छैनन्,
कहिले हो त, बुढो भइसक्यो त।
लगाइदिएला नि बा।
यतै प्रति प्रश्न आयो है, मलाई थाहा छैन।
बुवालाई सकिँदैन।
लगाइदिने खोज्न पर्यो बुवा एउटा।
I love you गर्नुपर्छ अहिले त, I love you
गर्नुभयो। यत्तिको हँसिलो घरमा भएपछि दिदीहरू सधैँ यौँ किन भएको भन्ने कुरा।
मागेर हुँदैन। हाम्रो त आफ्नै छ भन्छन्, हाम्रो त आफ्नै छ, पर्दैन भन्छन्।
अनि अच्छा,
बुवा एउटा अब हजुरको मुखबाट भजन सुन्न मन लागिरहेछ हामीलाई,
भजन सुन्ने त, भजन गाउने त,
भजन गाइदिनु न,
के भजन गाउनु, स्वर छैन सोकिहाल्छ।
आउँछ?
अलिअलि गाइदिनु न तपाईँहरू पहिलेको भाकाहरूमा साथै।
गाउनु न, हामी साथ दिन्छौँ नि। भजन गाउने त कुनै
गाउँदिनँ, के गाउनु?
नगाउने? ल ठिक छ।
ल ठिक छ, ठिक छ, केही छैन।
ए तपाईँले घुमाई घुमाई बुवाको बिहेबाट सुरु गरेर
ए
छोरीकोसम्म।
तपाईँले त्यो गराउनु भएछ होइन। अब यो विवाह भन्ने कुरा हेर्नु जुर्नुपर्छ होइन। त्यस कारणले गर्दा अब यही हुन्छ भन्ने छैन। मैले अघि पनि भने जीवन उहाँहरूले दिनुभएको हो होइन, कर्म उहाँहरूले गराइरहनु भएको छ। अब यो कर्म हुन्छ नि, बिहेको कर्म गराउने पनि जिम्मा उहाँहरूकै हो क्या, मेरो हातमा केही पनि छैन।
ए उहाँहरूकै,
उहाँहरूको भनेको भगवान्को।
ए भगवान्को, आफ्नो घरको भगवान् हो कि भनेर।
कसरी हुन्छ? लेखकको बाघ आउँदैन, अवलका स्याललाई म दिन्न। अनि सकिगयो नि कुरो।
खानुभयो खानुभयो।
बुझ्नुभयो?
अब
बुवा कडा हुनुहुन्छ।
बुझ्नुभयो?
लेखकको बाघ आउँदैन,
आउँदैन।
स्याललाई म दिन्न,
स्याललाई म दिन्न, बाघै आउन पर्यो, बाघै आउन पर्यो।
सबै स्याल आएछन्।
लेकको बाघ चाहिँ आउनु पर्यो।
आउनु पर्यो।
कहाँ होला नि त्यो बाघ?
फेरि जङ्गल पठाउनु होला नि बुवाले मलाई।
ओके बुवा, अब घरमा सधैँ यस्तै रमाइलो हजुर सधैँ।
जस एकदमै
मेरो सधैँ हुन्छ,
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
बुवा यस्तै हुन्छ।
यो विशेष गरी त आज यो महायज्ञमा आउनुभयो होइन, यो त अब 51 दिनसम्म चल्छ।
हस् हस्, thank you.
बुवा त सधैँ आउने मान्नुहोस् यहाँ
हेरौँ के हुन्छ।
51 दिनसम्म चल्ने सुपरहिट महायज्ञ होइन त?
महायज्ञ।
जय होस्, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
तपाईँहरूको फिल्म सधैँ 51 दिन चल्छ, महायज्ञ पनि 51 दिन चलिरहेको छ।
ल हस्, ल धन्यवाद तपाईँहरू सबैजनालाई।
हस् त, समयका लागि धन्यवाद सबैजनालाई।